तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
आदरणीय साथीहरू, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। म विवश बुढाथोकी। तपाईलाई लाग्न सक्छ नेपाली भाषा नेपालमै मात्र बोलिन्छ होला, तर त्यसो होइन। नेपाली भाषा नेपाल लगायत अन्य धेरै देशहरूमा पनि बोल्ने गरिन्छ र त्यहाँ पनि नेपाली भाषीहरू धेरै छन्। तर कुन कुन देशमा नेपाली भाषा बोलिन्छ त्यो बारेमा तपाईलाई थाहा छैन भने यो भिडियो पुरा हेर्न नभुल्नुहोला। नेपाली भाषा एक अन्तर्राष्ट्रिय भाषा हो। दक्षिण एसियाका दुई प्रमुख देश नेपाल र भारतमा राष्ट्रिय भाषाको रूपमा स्वीकृत एवं ससाना प्रदेश लगायत राज्यहरूमा माध्यम भाषाको स्तरमा सङ्गठित नेपाली भाषा एक जीवन्त भाषा हो। नेपाली भाषा खस पर्वते तथा सिन्जाली तथा गोर्खा भाषा नामले पनि चिनिँदै आएको छ। भाषाको प्रकृति अनुसार कुनै पनि भाषाले विकास गर्दा जटिलतादेखि सरलता र स्थूलताबाट सूक्ष्मतातिर उन्मुख हुने प्रक्रिया ग्रहण गर्दछ। भाषाले सुष्ठता प्राप्त गर्दा आफ्नो सांस्कृतिक सञ्चारण र अभिव्यक्ति संस्कारलाई जरैबाट समातेर राख्दछ। यसैले नेपाली भाषालाई पनि एक विशाल वटवृक्ष भन्दा अत्युक्ति नहोला। सांस्कृतिक र संस्कारगत चरित्रको आधारमा नेपाली भाषाले विविधतालाई स्वीकार गरेको छ। नेपालदेखि फैलिएको यो भाषा पूर्वमा म्यानमार, पश्चिममा पन्जाबसम्म, उत्तरमा हेमतखण्डदेखि दक्षिण एसियाको गोङ्गोई समभूमि तथा अन्य भाषा परिवार क्षेत्रतिर पनि यसले विस्तार पाएको छ। भाषाको विकास हुनुमा मौलिक साहित्य लेखनले ठूलो भूमिका निर्वाह गर्दछ। भाषाको दैनिक व्यवहारिक उपयोग, लोकको अनुभवको अभिव्यक्ति, लिप्यङ्कन प्रयोग हुँदा नै भाषा विकसित हुँदै जान्छ। भारत भूमिबाट नेपाली भाषा साहित्यको विस्तार गर्नमा सबैभन्दा पहिलो श्रेय बनारसलाई जान्छ। यहीँबाट नेपाली साहित्यको माध्यमिक काल झाँगिन सकेको हो। विकासको यस घुम्तीमा आज देखिएका सरलता र सम्वेद्यताको आग्रह पनि माध्यमिककालीन श्रृङ्गार धारका प्रभाव हुन्। भारतमा राष्ट्रिय भाषाको रूपमा अघि बढिरहेको नेपाली भाषा एक सम्पर्क भाषाको रूपमा भविष्यमा खडा हुनेछ भन्न सकिन्छ। 17औं शताब्दी पूर्वदेखि नेपाल बाहिर फैलिएको नेपाली भाषा र साहित्य एसिया महाद्वीपको जिउँदो र शक्तिशाली सामाजिक सम्पत्ति भएको छ। यसको प्रयोग र विस्तार गर्न पूर्वमा दार्जिलिङ, सिक्किम, भुटान र मेघालय, आसाम, मिजोराम, मणिपुर र म्यानमार, पश्चिममा भारतका राज्य पन्जाब, गुजरात, जम्मू काश्मीर, हिमाचल, कुमाउँ, गढवाल, देहरादुन आदितिर व्यापक प्रभाव छ। यी सबै क्षेत्रमा नेपाली भाषा साहित्यको गतिविधि, लेखन, प्रकाशन, पठन पाठन अनिवार्य रूपले चलिरहेको छ। अब अर्को प्रसङ्ग। चीनले तिब्बत स्वशासित क्षेत्रमा पहिलो पटक जातीय एकतालाई जनाउने कानुन निर्माण गरेको छ। यसले दुर्गम हिमालय क्षेत्रको आर्थिक र सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका हुने जनाएको छ। ग्लोबल टाइम्सका अनुसार तिब्बतको पिपल्स कङ्ग्रेसले शनिबार विधेयक पारित गरेको हो। यो कानुन मे 1 देखि लागू हुने जनाइएको छ। नयाँ कानुनलाई उद्धत गर्दै अखबारले लेखेको छ, तिब्बत प्राचीन समयदेखि चीनको अभिन्न अङ्ग भएको छ। त्यति मात्र होइन, नयाँ कानुनमा क्षेत्रीय एकता सुरक्षित गर्नु सबै जातीय समूहका मानिसहरूको संयुक्त दायित्व भएको प्रष्ट पारिएको छ। त्यस्तै कानुनमा जातीय एकतालाई सुदृढ गरिनुपर्ने र तिब्बतलाई अलग गराउने कुनै पनि कार्यका विरुद्ध स्पष्ट अडान लिनुपर्नेमा जोड दिइएको छ। नयाँ कानुन ल्याए लगत्तै तिब्बत सामाजिक विज्ञान प्रतिष्ठानको समकालीन अध्ययन संस्थाका उपप्रमुख पेन्पा लाहोले भने चीनको स्वायत्त क्षेत्रको जातीय एकतामा यो पहिलो कानुन हो। स्मरण रहोस्, तिब्बतमा अहिले 40 भन्दा बढी जातीय अल्पसंख्यक समुदाय छन्, जुन कुल जनसङ्ख्या 30 लाखको 95% हुन आउँछ। गत वर्षको अप्रिलमा आध्यात्मिक गुरु दलाई लामाले आफूहरू तिब्बतलाई अलग बनाउन नलागेको स्पष्ट पारेका थिए। तर तिब्बतका जनताले सन् 1974 सालदेखि चीनसँग पारस्परिक रूपमा स्वीकार्य हुने किसिमको समाधान खोजिरहेका छन्। उनले आरोप लगाउँदै आएका छन्, बेजिङ तिब्बतियन जनताहरूको मागलाई विचार गर्न तयार देखिएको छैन। दलाई लामाले धेरै फोरममा आफू तिब्बतलाई चीनबाट अलग्याउने पक्षमा नरहेको दावी गरे पनि चीन उनका गतिविधिहरूबाट सशङ्कित हुँदै आएको छ। लामाले भने, तर चिनिया सरकारले मलाई जहिले पनि तिब्बत टुक्र्याउन खोजेको आरोप लगाउँदै आएको छ। चीनले स्वतन्त्र तिब्बत पक्षधर लामा समूहका गतिविधिहरूलाई विशेष निगरानीमा राखेको छ।